बहादुर तमुज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु एकैछिनको लागि। मक्कलबहादुर तमुज्यू, टुक्लेफ्री तमुज्यू, मक्कलबहादुर तमुज्यू।
ल, अब म तेस्रो नम्बर खण्डमा पुगिसकेको अवस्था छ। अब म पैसाले काट्नुपर्ने दस्तुरतिर लागिरहेको छु। यो प्राय हाम्रो गुरुङहरूमा यो लागू नै हुन्छ। 5 थर, 10 थर, 9 थर, चौथर यो इलाकामा यसरी नै चल्छ प्राय चाहिँ। पैसाले काट्नुपर्ने दस्तुरमा म सुरुमा छसुका भन्नाले अब 25 पैसा चाहिँ पाउँदैन दिदी। अब 6बाट 25 गरेर 150 रुपियाँ दिनुहोस्।
150 150।
150 प्रसे नजिपिद।
माफी।
यो आमाको दुधको भाडा 50 रुपियाँ स्वीकार हेर्नुहोस्। चर्क्या बगाल छुटानी रु 5 रुपियाँ। सरी माफ गर्नु होला, 10 रुपियाँ, रु 10 रुपियाँ। अनि दुली कपडा फ्रेस हो कोही सातमोर भन्ने थियो, अब सातमोर पाउँदैन, 10 रुपियाँ दिनुहोस्। अब यो त भइसक्यो, बाबाआमाले दिइसकेपछि फेरि पुर्याउनेतर्फ पनि लाग्नु पर्यो। दुली कपडा भयो, परे फ्राई भनेको दुलीको केटा साथीहरूको लागि दम तयारी साथीहरू पुर्याउन जानलाई दम तयारी साथीहरूको लागि रु 10 रुपियाँ। थिमे मैमे थिमे रिमे भन्ने थियो नि पहिला पहिला। अब परे तुमे दुलीको छोरी साथीहरू परे तुमे भन्ने थियो, रौदी गृह र तुमे, उहाँहरूको लागि रु 10 रुपियाँ। अब यो मात्रै भएर नआउँदो रहेछ, फेरि आमा बाउलाई पनि चाहिँदो रहेछ। बाबा टोलीको लागि रु 20 रुपियाँ। बाबा टोलीको 20 रुपियाँ आइसक्यो, आमा टोलीको पनि 20 रुपियाँ। सेतुकै भन्नाले खाजा बोक्ने, दुली पुर्याउन जाने बेलामा खाजा बोकेर जानुपर्ने हुन्थ्यो पहिला गाउँघरमा। अहिले पो चारवटा टायरले बोक्छ, सरर भुट्छ। त्यतिखेर चाहिँ दुली मजाले त्यो पुड्का थोकी नुहाएर ठाउँ ठाउँमा पुर्याउनु पर्ने थियो, गाउँ गाउँमा उकालो ओह्रालो गरेर पुर्याउने थियो। त्यति बेला खाजा बोक्नेलाई भन्दो रहेछ सेतुकै। खाजा बोक्नको लागि रु 40 रुपियाँ, अलिकति भारी चिज बोक्नु पर्दो रहेछ।